यस निकायको सेवाबारे जनसमुदायमा सन्देशमूलक जानकारी, दैनिक बिरामीको निशुल्क परीक्षण गर्ने, पूर्वकर्मद्वारा उपचार गर्ने, ज्येष्ठ नागरिकलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा शरीर स्वास्थ्य राख्नका लागि चूर्णहरू निशुल्क वितरण गर्ने, स्तनपायी आमा कार्यक्रम अन्तर्गत 5 महिनासम्मका सुत्केरी आमाहरूलाई औषधि र चूर्णहरू निशुल्क वितरण गर्ने, पाक्षिक रूपमा गाउँघर क्लिनिक सञ्चालन गर्ने, बिरामीहरूलाई निशुल्क औषधि वितरण र प्रयोगशाला परीक्षण उपलब्ध गराउने, बिरामीको रगत दिसा पिसाब आदिको प्रयोगशाला परीक्षण सेवा प्रदान गर्ने, योग सम्बन्धी क्रियाकलापहरूको बारेमा योग कक्षाहरू सञ्चालन गर्ने। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
सर, यस आयुर्वेद स्वास्थ्य केन्द्रमा तपाईँ कुन पदमा हुनुहुन्छ, कहिलेदेखि हुनुहुन्छ र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् यस केन्द्रको भनिदिनुहोस् न।
धन्यवाद सर। हाम्रो यो खास भन्दाखेरि म अब मेरो अब यहाँ अब कार्य अवधि भनेको यहाँ स्थापनाकालभन्दा केही पछाडि विज्ञापन भएपछि हामी दुईजना वैद्य हामी यहाँ भर्ना भयौँ। त्यसमा अब भर्नाको हाम्रो स्थापनाकालपछि 79मा स्थापना भएको हो। अनि त्यसपछि हामी भर्ना भएपछि हामी यहाँ सुरुवातीबाट म कार्यरत छु यहाँ। अनि यहाँ चाहिँ राम्रो छ, बिरामीहरूको अब आयुर्वेदबाट राम्रो लाभान्वित हुनुभएको छ। यहाँको अब जनतामा उहाँहरूको विज्ञापन भइसकेकै अवस्था छ, उहाँहरू आउनुहुन्छ, सेवा लिइराख्नु भएको छ। र यहाँ चाहिँ हजुरको यो खास गरेर यो ग्यास्ट्राइटिस र यो बात रोगको बिरामीहरू बढी आउने गर्नुभएको छ।
सर, यहाँ आएर रोग निको भएर गएका उदाहरणहरू पनि धेरै होलान् होइन सर?
अब यहाँ खास भन्नुपर्दा सर, अब म यहाँ कार्यरत भएर आइसक्दा धेरैजसो बात रोग र यो ग्यास्ट्राइटिस नै छ। यो बात रोगका बिरामीहरू गठिया बात भन्छ नि, यो गठिया, यो गाँठा दुख्ने, आँखाहरू दुख्ने, यस्तो किसिमका बिरामीहरू राम्रो उहाँले रिजल्ट दिनुभएको छ। हामीले गरेको काम उहाँबाट सन्तुष्ट हुनुहुन्छ। र यो ग्यास्ट्राइटिस जुन छ उहाँहरूको विभिन्न खानपिनको कारणले गर्दाखेरि अब जुन समस्याहरू आइरहेछ त्यसमा हामी चाहिँ राम्रै सुझाव पनि दिइरहेछौँ। खाना यस्तो खानुहोस्, रहनसहन, जीवनशैलीहरू, उहाँको लवाइ खवाइ सबैमा हामी चाहिँ योगादेखि लिएर जडीबुटी पनि हामी परिचयात्मक कार्यक्रम पनि हामी उहाँलाई गराइरहेका छौँ। के छ भने यहाँ अब निःशुल्कै गरिएको छ अहिलेसम्म। यहाँ अब नाम दर्तादेखि लिएर हजुरको औषधि वितरणसम्म हाम्रो निःशुल्क छ। 23 प्रकारको औषधिहरू हाम्रो औषधालयमा उपलब्ध छन्।
पञ्चकर्म र पूर्वकर्म पनि यहाँ हुन्छ कि हुँदैन, के छ सर?
हजुर, पञ्चकर्म र पूर्वकर्म हाम्रो यहाँ अब के छ भने यहाँ अब सुरुवात भइसकेको यो अवस्था हो। र यो हाल अहिले नयाँ संस्था भएको हुँदाखेरि अहिले हाम्रो कर्मचारीहरू पनि त्यसमा चाहिँ भर्ना भइसक्नु भएको छ। र अब निकट समयमा यसको चाहिँ अझै बृहत रूपमा हाम्रो स्नेहन र स्वेदन पञ्चकर्म यहाँ सुरु हुन गइरहेको अवस्था छ। र बेला बेलामा कहिलेकाहीँ हामी गरेको पनि छौँ।
गर्नुभएको छ। अब समन्वय सहकार्य पनि गर्नुपर्छ तपाईँहरूले सबै निकायसित, यो कुरा कसरी अगाडि बढेको छ केन्द्रमा सर?
यसमा चाहिँ सबैको साथ छ, सहयोग छ। हाम्रो अब बेला बेलामा हाम्रो मिटिङहरू पनि भइराखेकै अवस्था छ। यसमा सबैको सहयोग छ।
शिविर पनि गर्नुहुन्छ तपाईँहरूले?
शिविर हाम्रो एक वर्ष यहाँ भएको थियो, त्यसपछि अहिले शिविर अहिले गरिएको छैन।
हजुर हजुर
पहिला सुरुवातीमा हामी यहाँ जब हामी यहाँ कार्यरत भयौँ त्यो बेलामा हाम्रो डाक्टर साहब डाक्टर अर्चना शुक्ला हुनुहुन्थ्यो। एकचोटि हाम्रो पालीनन्दनमा उहाँले शिविरको स्थापना गर्नु।
हजुर। स्थानीय तहसित पनि तपाईँहरूको राम्रो समन्वय सहकार्य छ होला नि होइन सर? के कति सहयोगहरू गर्नुहुन्छ स्थानीय तहहरूलाई तपाईँहरूले?
हामी स्थानीय तहमा राम्रो काम गरिएछ सर। अब पालीनन्दन, त्यसपछि हजुरको सरावल, अनि त्यसपछि धेरै ठाउँमा हामी चाहिँ यो हाम्रो आयुर्वेदको कार्यक्रमहरू लिएर कार्यक्रममा हामी गइरहेका छौँ, जस्तो कि स्वस्थ जीवनशैली अनि स्कुल आयुर्वेद, योग शिक्षा, अनि त्यसपछि शिक्षकहरूको लागि योग शिक्षा, त्यस्तो त्यस्तो कार्यक्रमहरू, भान्सा सुधार कार्यक्रम हामी लिएर गइरहेका छौँ।
तपाईँहरूले मन्त्रालय निर्देशनालयमा भन्नु त भएको छ होला नि सर, हामीलाई यो कुराको अपुग भएको छ होइन, थप यो कुराहरू गरिदिए राम्रो तरिकाले हामी अगाडि बढ्न सक्थ्यौँ, सेवा प्रवाह राम्रो हुन्थ्यो होइन, केही भन्नुभएको छ सर?
हुन त हामी बेला बेलामा अब यहाँबाट सूचना त भइरहेकै छ र हामी पनि अब मिटिङमा बेला बेलामा जाँदाखेरि हाम्रो इन्चार्जबाट पनि त्यो कुराहरू अब उहाँले राख्नु नै भएको छ। र यसको लागि अब यो नयाँ संस्था भएको हुँदाखेरि यसमा चाहिँ सहयोग पनि उहाँहरूले नगरेको होइन, गर्नुभएको छ, धेरै नै गर्नुभएको छ। औषधिहरू आइराखेकै अवस्था छ। अब समन्वय चाहिँ हामी सबै बुद्धिजीवीहरू यसमा साथ सहयोग भयो भने अझै यो संस्था अगाडि बढ्ने जस्तो मलाई लाग्छ।
अन्तमा यो भनिदिनु सर, हामी स्वस्थ रहनको लागि, हुनको लागि के गर्नुपर्छ?
अब मलाई लाग्छ सधैँ स्वस्थ रहनको लागि हाम्रो मुख्य गरेर हाम्रो आहार विहार नै हो, हाम्रो खानपिन नै हो, हाम्रो जीवनशैली एकदमै स्वस्थ राख्नको लागि आहार निद्रा ब्रह्मचर्यको कुराहरू आउँछ। अनि त्यसपछि स्वस्थ जीवनयापनको लागि हाम्रो कुन प्रकारको ब्यालेन्स डाइट, पौष्टिक आहारहरू खानुपर्छ, यो कुरा चाहिँ मलाई लाग्छ। र सधैँ हामी योग एक्सर्साइजको अत्यन्त आवश्यक छ।
योगहरू, एक्सर्साइजहरू पनि गर्नु
योगा त प्रत्येक दिन हामी ब्रह्म मुहुर्तमा उठेर योगा गर्नु प्रत्येक मानिसको यो दिनचर्यामै राख्नुपर्ने स्थिति छ र हामीले पनि यो गरिरहेका छौँ।
तपाईँहरूले पनि सञ्चालनमा ल्याइराख्नु भएको छ योग,
योगमा हामी बढी हुटिङ गरिरहेका छौँ, किनभने शारीरिक र मानसिक रोगको लागि त योगा नै प्रमुख उपाय नै रहेछ। स्वस्थ।
यही भन्न चाहनुहुन्छ। समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हवस् सर, हुन्छ, हजुरहरू पनि धन्यवाद सर।